ओ म त फकर कस्तो धुलो यार, लाभो। रवि हेर है अगाडि के आउँदैछ कि। ए बच्चा अहिले चाहिँ हामी यहाँ खाना खानको लागि होइन, माछाहरू खतरा बनिँदैछ। यहाँ रेडी भएको पाइँदैन, यहाँ रेडी बनाउनु पर्छ। सो त्यही भएर टाइम लाग्छ, बट फ्रेस पाइन्छ केटा। यो चाहिँ म्युजियम हो। यहाँ अब भित्र अब फोटोहरू एलाउ थिएन, त्यही भएर खिचेन। अब त्यहाँ अब बन्दुकहरू रहेछ होइन, अनि त्यही हो सानो सानो चिजहरू छ। बबाल छ है। अनि मेरो पछाडि हेर न के छ, बबाल छ है। केटा हो लगाएको छ हामीले पारानीको इन्टरकम। आज टेस्ट गरिन्छ त्यो पनि सुन्दुलीको बाटोमा है। सो आज शनिबार, आज राइड गइँदैछ सुन्दुली केटा हो। होपफुली ठिकै होला यार। सुनिरहेछ म भ्लग गरेको? ल ठिक छ। Yeah, let's begin the ride. Hopefully ride राम्रो होस् है। यो के छ भाइ हाम्रो? ओ यो हेलमेट लगा। अनि हेलमेट लगाउनु पर्छ नि त भाइ। अलिकमा यहाँ छ, यहाँबाट जान्छ। चेक कर। ल है केटा हो, आज हामी तिनजना यहाँ कपनबाट निस्किसकेको छौँ। हाम्रो भाइलाई लिएर पनि केशव भाइ यहाँ अगाडि छ केटा हो, गाडीमा सन्तोष सरको गाडीमा छ ऊ चाहिँ। अनि हाम्रो दुईजना साथीहरूले उता वेट गरिरहेको होला, अब त्यहाँ जाने हो। फेरि इन्टरकम कनेक्ट गरिन्छ। आजको मेन मोटिभ भनेको चाहिँ हाम्रो यो इन्टरकम चेक गर्नु छ। अनि तपाईँलाई एन्ड अफ the day म रिभ्यू दिन्छु ल, हर चिजको रिभ्यू दिन्छु केटा हो। सो एनिवेज बिफोर होइन केही कुराहरूलाई नबिर्सिकन यति नै भन्छु कि let's go, let's go. So केटा हो, हाम्रो सनम पनि भेटिसकेको छ। आज चाहिँ 1 2 3 4 5 6 जना हुने रहेछ राइडमा हेर। ए गाइस, यो बाटो चाहिँ वान अफ the best लाग्छ मलाई एयरपोर्टको पछाडि, किनकि देख्दाखेरि सिधा देख्छ कि। अर्को यसको यो कुराको यो ठाउँको एउटा ब्युटी छ कि के भन्न, यहाँ पुलिस हुन्न नि त, त्यही भएर मजा आउँछ। सन्तोष, ओ सन्तोष, ल है केटा हो, सिन्धुलीको राइड स्टार्ट भइरहेछ भोसडीको हो है। 50को स्पिडमा हिँडिरहेछ गाडी, चुते हो गाडीको होला, टायरको के अरू के को झर्छ र त्यत्रो बल्टु। ल हुन्छ हुन्छ, एकछिन। हेलो भयो रवि, लौडै जाँठो जाउँ। इन्टरकम कनेक्ट भइसक्यो हाम्रो तिनजनाको। ल ल जाउँ न, होइन तेल हाल्नुपर्छ, तेल पेट्रोल। अँ जाउँ न, जाउँ अगाडि जाउँ। चक्कर। कहाँ? थाहा छ हजुर, थाहा छ। कुरे मासाले हामी अगाडि आएको, म चाहिँ कफी खानु गएर पो ढिलो हो त। मजाक गरेको हौ जाँठा, तिमीलाई रोक्दाखेरि कफी खायो भने। ओइ पेट्रोल हाल्नुपर्छ है, म धेरै पछाडि रहेछ अरे यिनीहरूभन्दा। ल है केटा हो, हामी धुलीखेल आइपुगेँ। अब धुलीखेलबाट हामी सुन्दुलीको बाटो लागिरहेछ। जहिले पनि हामी दोलाघाट जान्छ, तर आज चाहिँ सुन्दुली। अहिले चाहिँ पुरा अफरोड बाटो चलिरहेछ सुन्दुलीको बाटो। अब कहाँबाट चाहिँ अलिक राम्रो बाटो होला, यहाँ चाहिँ अलिक अफरोडै रहेछ, गाह्रै छ। ल केटा हो, यहाँ चाहिँ सानो चेकिङ हुन्छ। लाभो यार, लाभो तल बाटो यहाँ ड्रोन उडाउनु पर्छ यार, दामी छ, दामी उडा। अहिले यो जान्छ के, यो घाम आयो भने जान्छ के यो। वाउ माका चिन्डो, यहाँ ड्रोन उडाउनु पर्छ। आऊ यहाँ आऊ केटा हो, यहाँ एकछिन रोकौँ यहाँ।
बादल त सब मुनि मुनि छ त।
होइन भन न।
ल अब यो ठाउँ त। राइट गाइस, अहिले हाम्रो ब्रेकफास्ट पनि आइसकेको छ। 6वटा रोटी छ यहाँ है, चाना, अन्डा, केटा हो, लाल चिया, भोसडीहरू। तनका साथीहरू चाहिँ छैन। अनि यहाँको भ्यू हेर न यार, मेन भ्यू चाहिँ यो देखाउनु खोजेको मैले। कस्तो दामी छ है माउन्टेनहरू त। वा, टेस्ट गर भाइ, टेस्ट गर। कस्तो छ? ठिकै छ? बाटोको होटल जस्तै? गुवाहाटी टु शिलङ। ट्रकै ट्रक छ है केटा हो। सो हे गाइस, दामी ठाउँमा आइपुग्यो यार। यो ठाउँ चाहिँ बेस्ट फर कर्नरिङ है। अनि मान्छेहरू कर्नरिङ गर्न यो ठाउँमा आउँछ, भोसडीको हो। राइडरहरू म्याक्सिस M5हरू लगाएर, M7हरू लगाएर यहाँ आउँछ केटाहरू लगाउन। तर मेरो त अब CST छ, त्यही भएर कर्नरिङ सररिङ नो कर्नरिङ। ए होइन, म त उयो छ होला भनेर हो त। आइज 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 केटा हो। मजा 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 आइरहेछ आजको राइड है। दामी कर्नरिङहरू छ, मजा आइरहेछ। मेन कुरा चाहिँ के हो भन्दाखेरि म यहाँ इन्टरकम टेस्ट गर्न आएको हो। इन्टरकमले राम्रै काम गरिरहेछ एज फर now है। अनि गाइड गर्न मजा आउँछ यताउता होइन। म सो केटा हो, यसलाई चाहिँ बोगन्डे बेसी भन्दो रहेछ केटाहरूको स्वर सुनेर मैले भनेको है। इन्टरकम भएको मजै अर्को रहेछ कि, अब थाहा हुन्छ नि त मान्छे को आउँदैछ, कहाँ छ, साथीहरू सबै थाहा हुन्छ कि। मेरो पछाडि सन्तोष छ, म हेर्ने भयो। सन्तोष कहाँ छस्? अँ, मेरो कन्डमा देखेँ केटा हो, यो थाहा भइहाल्छ क्या यहीँ छ भनेर, त्यो ऐना पनि हेर्नु पर्दैन यसमा। माथि यहाँ मजा छ क्या, यो हो नि त मजा। पुरा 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 खाली, पुरा खाली, अब पुरा एउटा बाइक पनि छैन, एउटा बाटो पनि छैन केटा हो, मजाले आऊ। अहिलेसम्म केही छैन केटा हो, आऊ आऊ आऊ। ल ल ल, अब सोमा, अब सोमा आउँछ है। सोमा छ, ट्रक छ, दामी बाटो केटा हो। तिमीहरूले सुनेको छ कि छैन, तर मजा आइरहेछ बाटो चाहिँ। ओ मादरफकर, कस्तो धुलो यार, लाबो। मलाई थाहा भएन नि त यार, म त यहीँबाट हिँडेँ, मैले त्यो बाटै देखेन। केही छैन, त्यति लामो छैन, यहीँ हो, खत्तम धुलो। ओ रवि, सन्तोष हरायो कि? कहाँ छ खोइ? आइज न अगाडि अलिक। खाल्टा खाल्टा खाल्टा। खाली। 220 आउँदैछ है।
केटा हो कहाँ हो? ए त्यो खाल्टोमा त केही भएन नि? अँ त्यही। ए one of the best cornering हो। कस्तो दामी छ क्या, एउटा बम्प्स पनि छैन क्या यहाँ। खै लौडे हेर्दा आउँदैन त, के हो? रवि हेर है अगाडि के आउँदैछ कि। ए ए ए केटा हो, होइन होइन होइन। क्यामेरा यतिका मात्रै त हुनु। यो वाट्सएप गाइस, अहिले चाहिँ हामी चाहिँ ऐना ऐना ठाउँमा। यसको मिथ चाहिँ के हो भन्दाखेरि यहाँ पहिला धेरै एक्सिडेन्ट हुन्थ्यो अरे। यहाँ मन्दिर बनाएर जब मान्छेहरूले अब ऐनाहरू हाल्न थाले, आफ्टर that एक्सिडेन्टहरू त्यति भएको छैन। I don't know why, but यस्तै भएर त्यहाँ जसले पनि आउँदाखेरि हर मान्छेको अब नम्बर प्लेटहरू यिनीहरूको जुन चाहिँ एक्सिडेन्ट हुन्छ त्यसले आफ्नो नामहरू लेख्छ कि, अनि हर गाडीको हेर्न सक्छ तपाईँहरूले, यहाँ नम्बर प्लेट टाल्छ। त्यही हो यहाँको। त्यही भएर हामी यहाँको चाहिँ यहाँबाट अलिकति अगाडि जान्छ होला त्यो खाना खानुको लागि। Let's hope for the best है, मिठो मिठो खानु पाऊँ। Enjoy the view guys, enjoy. अनि कामै छैन त्यति गरेर के गर्नु, अलिअलि गर्ने हो। ए त्यति नजाऊँ कि उता, के आलो गर्न जानु थियो, भात पनि खा। ल केटा वाटर ब्रेक, पानी खाम। ल है केटा हो, केटा हो, केटा हो, मादरफकर्स है। सिन्धुली नै जाने अरे केटाहरूले, खाना खानु चिसो ठाउँमा भन्छ रविले। अब हेरौँ कहाँ छ त्यो ठाउँ। यस्तै हो यहाँ। ठिक छ ठिक छ, एकजना बोकेर रविले चाहिँ एकजना साथी मतलब यहाँ बाटोमा हिँड्दै गरेको मान्छे क्या बिचरा, उसलाई लिफ्ट दिइरहेछ भनौँ न, त्यो राम्रो कुरा हो। यार ब्रो हेर हेर न खोला यार, के दामी ठाउँ छ यो नेपाल। यहाँको बाटो चाहिँ राम्रो लाग्छ क्या मलाई, सानो छ तर चिटिक्क छ क्या। उफ्रिने बाटो छ। ल केटा हामी सिन्धुली सिन्धुली भन्दै हामी त यो मैले त यही मेन ठाउँलाई सिन्धुली सोचेको केटा, यसलाई पनि भन्छ कि भन्दैन I don't know, but रविको अनुसार ऊ अगाडि छ अरे सिन्धुली, त्यहाँ जाने हो अनि तन्काउने हो होइन, मासु भात अनि फर्किने हो भोसडीको। ल है केटाहरू हरायो, म चाहिँ एक्लै गइरहेको छु कहाँ कहाँ। म त आइपुगेँ, केटाहरू त अब कहिले आउँछ हेरौँ, कति टाइम लाग्छ केटाहरूलाई। यो ठाउँको नाम चाहिँ के भन्दा खानिया खार्का, खानिया खार्का भोसडी के हो नामै थाहा छैन यार।
अब भन्छ नि, भयो त गऱ्यो भने तिमीहरूको छ भन्छ।
हेलो होइन होइन, ए गाइस वाट्सअप। अहिले चाहिँ हामी यहाँ खाना खानुको लागि होइन, माछाहरू खतरा बनिँदैछ। यहाँ रेडी भएको पाइँदैन, यहाँ रेडी बनाउनु पर्छ। सो त्यही भएर टाइम लाग्छ, बट फ्रेस पाइन्छ केटा हो। यहाँ छ केटाहरू है।
Motherfucker bitch man. आइसकेको छ, एकजना मान्छेले बजाइसकेको छ यहाँनिर। ल्याम कि ल्याम होइन त, लोकल होइन त दाइ।
के भयो? खाना पनि भयो। अब यो कुन ठाउँ अरे रवि हो अब जान आँटेको? सिन्धुलीगढी भनेको के हो? यो प्रवेशद्वार जाँदैछ केटा हो। राजाको बस्ने ठाउँ कि के भन्दैछ भोसडीको थाहा छैन पहिलाको। र राजदरबार अरे नभए केशवलाई काट भन्। सो केटा हो, अब हामी गइँदैछ, के छ हामीलाई के थाहा छैन, we are लापता। सो अब त्यहाँ पुगेर देखाउँछु केटा हो तिमीहरूलाई के छ भनेर। अनि यता हेर हाम्रो ग्याङ ग्याङ, त्यो छ ग्याङ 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 ग्याङ।
ए बादल लगाएको होइन र ऊ मेघ गर्जिसक्यो।
अघिदेखि गरिरहेको छ।
हाम्रो पनि 5-6 जना टोली छ, कता गयो खोइ? तपाईँहरू कुन ठाउँ घर? सिन्धुली जिल्ला कमाई नगरपालिका 2
केटा हो यो के हो? यो बङ्कर हो कि के हो है?
करिब 14 मिटर सिन्धुलीगढी सानोगढी पुलिस सिंहबहादुर मन्दिर अदालत जेल
कोर्ट प्रिजन अरे के हो के हो बुझ्नु सकेन यार, कहाँबाट कहाँ आइपुग्यो हामी यार। यो स्ट्याचु पनि रहेछ बन्दै गरेको होइन, अर्को स्ट्याचु चाहिँ यहाँ छ है हिँड्दै गरेको।
Yeah, this is a historical area, Mega.
त्यहाँ आउँदा उठाइरहेको रहेछ त त्यहाँ।
के भन्छ कहाँ के कहाँ हो के भन्छ?
खुकुरी हान्ने छ त्यहाँ हेर त, ऊ त्यहाँ हो। लमा खुकुरी हान्ने छ यार, ल जाउँ न जाउँ।
मजाक नगर।
लमा खुकुरी हान्ने छ।
हो जस्तो यहाँभित्र।
हो तोप र खुकुरी हान्ने छ हेर त्यहाँ।
के भन्छ?
ल ऊ यहाँ हेर न, ऊ हो भने ऊ त्यहाँ ऊ।
कहाँ छ खोइ? देखाऊ देखाऊ देखाऊ।
लमा
ए ओ सेट, यो कुरा गरेको तिमीले? ओके
खुकुरी अनि ऊ यहाँ उयो तोप हान्ने। सही छ ल,
पाइहाल्छ पाइहाल्छ नि। यो ठाउँ फेमस केले गर्दा छ मलाई थाहा छैन, बट यहीँ छ है केटाहरू सबैजना।
माथि नजाने गाह्रो भइरहेको
यहाँ अब तोपसोप पनि छ है, तोपसोप छ माथि पनि तोपसोपहरू छ। यहाँ झन्डा लडाइँहरू, अनि यहाँ पनि माथि तोपसोप छ। अझै माथि कता छ थाहा छैन। सो त्यही हो, अब यहाँबाट हामी अझै माथि पनि गइन्छ होला, हेरौँ है। अहिले चाहिँ केटाहरू यहाँ आराम गरिरहेको छ है,
बज्दै अब खतरै पाइन्छ।
आराम गरिरहेको छ केटाहरू। सो सनम साथी पनि ऊ आउँदैछ यताबाट।
सरम सरम
यो चाहिँ म्युजियम हो, यहाँ अब भित्र अब फोटोहरू एलाउ थिएन, त्यही भएर खिचेन। त्यहाँ अब बन्दुकहरू रहेछ होइन, अनि त्यही हो सानो सानो चिजहरू छ। अब यहाँबाट हामी माथि लाग्नु चाहिँ, माथि चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ वार भएको ठाउँहरू क्या, मतलब सिक्ने ठाउँ हो कि आइदिन बङ्कर सङ्कर के भन्छ त्यही जाउँ। सो केटा यहाँ माथि चाहिँ धेरै उकालो रहेछ, यो बाटो चढ्नुपर्ने हामी। हेर न यस्तो छ नि यहाँबाट। जय महाकाली, जाउँ भोसडीहरू। तेल निक्लिरहेछ र केटा, यति हिँड्दै तेल निक्लिन्छ। अब फेरि यो मनाङ गएर हामी तिलुची लेक जाँदाखेरि त तेल निक्लिन्छ होला, बट it's fine. आइज आइज केटा आइज। सो केटा फाइनली आएँ। ठाउँ चाहिँ यस्तो रहेछ है, यो हेरौँ के छ, झन्डा पनि रहेछ है। सो तिमीलाई ठाउँ देखाउँछु ल, यहाँ चाहिँ यस्तो छ यहाँ केटा हो, बबाल छ है। अनि मेरो पछाडि हेर न के छ, बबाल छ है। सो केटा तिमीलाई थाहा छैन होला भोसडीको यो के हो भन्ने, यहाँ त देखा यो के हो थाहा छ तिमीलाई? अलिक यो ठाउँको यहाँ चाहिँ के गर्थ्यो पहिला भन्दाखेरि मलाई त्यति त थाहा छैन, तर यो रातो कलरको छ होइन। अनि त्यही हो, अब यहाँ लेखेको पनि छैन, अब त्यो आफै सोच।
खाइदिएको होइन केटा हो।
Got a juice in my mouth, got a juice.
You got a dick in his mouth, so you got a dick hat.
अच्छा अच्छा, Yeah, bitch, suck my dick like a minute, bitch.
Dick hat. Stability छैन त तिम्रो, के हो यार?
Play with my balls like a minute, bitch.
अझ म्युजियममा हेरौँ हामीले, गनसन हेरौँ होइन, बात थियो। शिकार सदर बान्चु गुरुङ, यो मेरो मामा हो नि।
Yeah, even I got a gun, man. I just need to sneak it, man.
See it on the beach, man.
ठाउँ पनि देखेँ भोसडो यार। कस्तो लाग्यो त तिमीलाई केटा हो त्यो ठाउँ? हँ, कस्तो लाग्यो त ठाउँ? है के थिएन मैले भनेको ठाउँ यो हो कि केटा हो? देख्यो अघि मैले भनेको थिएँ नि, खोला बाटो महाकसम बाटो राम्रो छ कि यो ठाउँ। ओके गाइस, फर्किँदाखेरि एउटा दामी चिज तपाईँलाई देखाउन चाहन्छु। यहाँ छ रवि सर, अनि माथि रिल्सको लागि बनाइदिएन एउटा। काण्ड भयो, काण्ड भयो, काण्ड भयो। चल यो नौबौद्ध जाने बाटो छ नि, त्यहाँ त्यो चेकपोस्ट छ होइन, अनि त्यहाँ गाडी अड्काइदियो क्या। अब अर्को बाटो देखाइदिएँ राइट साइडपट्टि, राइट अब कहाँ निक्लिने हो केही थाहा छैन। अब होस् के अब हेरौँ कहाँ जाँदो रहेछ यो जाँठो बाटो। तर नयाँ बाटो देखियो, चोर बाटो, तर धेरै लङ छ होला यो बाटो। यसरी हेर्दाखेरि त पुरा हो यार, यो त त्यतै निकाल्छ। ओइ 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 रवि, अँ खतरा भयो त नि, दामी त दामी भयो, तिमीले कन्ट्रोल गर्यो, मजा आयो। कहाँ गएछ यार सनम? सनमलाई रोकिरहेको छु केटा हो हामी अहिले। यो चाहिँ 1000 सिँढी जाने बाटो अरे, यहाँबाट कहाँबाट जान्छ भन्दै थियो। साथी आइज न यार साथी। काँचको चपडीहरू यहाँ छ केटा हो, माका चिन के भयो कि यसलाई हेर न यो स्कुटीवाला। आजको राइड चाहिँ नर्मल राइड, मस्ती राइड है, सुताउने कार्यक्रम मात्रै थियो, त्यति हो। ल ल ल ल राम्ररी जाऊ ल। जिउ दुख्यो मेरो पनि। त्यो ठिकै हो। ओके केटा हो, केटा हो, के भयो भन्दाखेरि आज पारानी पनि हामीले युज गरेँ होइन, होल डे युज गरेँ। ब्याट्री अझै पनि मैले हेर्दाखेरि 2% थियो है। अब घरमा गएर हेर्छु कति पर्सेन्ट छ होइन, तर होल डे थाम्दो रहेछ। अब इन्टरकम मात्रै गरेपछि तिमीहरूलाई अब होल डेको राइडमा 12 घन्टा भनेपछि चाहिँ I don't know, but अहिलेसम्म हामीले 7 बजीबाट 7 8 9 10 11 12 1 2 3 4 भनेपछि अलमोस्ट 10 घन्टासम्म गरिसकेँ। तर 2-3 घन्टा चाहिँ हामीले युज गरेन, 7 घन्टा जस्तो युज गरिसक्यो, अझै पनि छ ब्याट्री है। That means मजाले थाम्दो रहेछ है केटा हो इन्टरकममा। अनि कुराहरू गर्दाखेरि पनि अब डिस्टेन्स अलिकति टाढो गयो भने चाहिँ अब अलिकति ब्रेकडाउन हुन थाल्छ। ब्रेकडाउन हुन थाल्यो भने चाहिँ अब अलिक नजिक गर्ने हो, अनि स्लो डाउन भएपछि अलिक राम्रो भइहाल्छ। त्यो हिसाबले चल्दा राम्रो हुन्छ। डिस्कनेक्ट भयो भन्ने बित्तिकै सोच्दा हुन्छ कि त्यो मान्छे अलिक टाढो गयो, अब रेन्जबाट आउट गयो भन्दा त्यो हो। अनि कलिङहरू सबै राम्रो भइरहेछ। कल सल अब कल आउँदाखेरि ठक्क रिसिभ, फास्टमै अब राइड जानुभन्दा अगाडि मोबाइल कनेक्ट गरिराख्ने, अनि राइडमा हिँड्दाखेरि अब कल आएपछि ठक्क फोन उठाउने, फोन उठाउँदै यहाँ इन्टरकम चाहिँ अफ हुन्छ, अनि फोन काट्यो इन्टरकम अटोमेटिक कनेक्ट हुन्छ है सन्तोष, के के हो? अटोमेटिक फोन कनेक्ट हुन्छ, अघि केटाहरूले गरेको थियो। अनि त्यही हो, पैसा हेर्दाखेरि अब नेपालमा 11,000 होइन, वर्थ it छ। अब सेनाहरूको अर्को सेनाहरूको लिन थाल्यो भने त अब त्यो 48,000 45,000 पर्छ, which is way more expensive भनौँ न। अनि त्यत्रो चाहिएको पनि छैन हामीलाई। सो मनी वाइज अनि I'm totally satisfy हो। अनि म्युजिकहरू पनि सब राम्रो छ, म्युजिकहरू पनि अब डिसेन्ट सुन्नु सकिन्छ, त्यही हो केटा हो। सो I hope तपाईँलाई यो भिडियो मन पऱ्यो होला। If you do then you guys know what to do है। अब साथीलाई बाई बाई भन्छु यहाँ, त्यही हो। ल ओइ ल ब्रो,